हेलो, छिटो छिटो नमस्ते गर्नु। नमस्ते साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। र बिहानै दिदीलाई आफ्नो स्यालेरी दिइराखेर चाहिँ यसो घाँसमा जाँदा हेरेको चाहिँ स्ट्रबेरी नै पाक्दै रहेछ। अनि हरेस लाग्दो दिनमा हरेस लाग्दो अनुहार पारेर म लागेँ घाँसतिर र हरेस लाग्दो अनुहार बनाउँदै घाँस लिएर पनि फर्केँ। र यसो घाँस लिएर आएर गोठमा हेरेको त कमिलाहरू त जन्ती लिएर जाँदै रहेछ। अब के भन्नु यिनीहरूलाई। अनि अर्को ट्रिप घाँस लिनु चाहिँ म लागेँ सिरुबारीतिर चिन्टु मिन्टुलाई नि लिएर। अनि घाँस पुऱ्याएर चिन्टुसँग एकछिन खेलेँ। मिन्टु चाहिँ भेट्दै भेटेन क्या। चिन्टु चाहिँ मैसँग बस्छ। अनि योसँग एकछिन खेलेर चाहिँ म लागेँ सिधै घरतिर। अनि घरमा पुगेर चिन्टु मिन्टुको बोल्नी चेपेर यसो हेरेको मम्मी मात्रै थियो। अनि दिदी कहाँ गयो भनेको त दिदी त पर आउनु हुँदै रहेछ, गाईलाई खोले पनि बोकेर अलिकति। आजको दिन चाहिँ हाम्रो फ्यामिलीको निम्ति यति खुसीको दिन हो, किनभने चाहिँ जुन चाहिँ मम्मीले पहिलेदेखि सपना देख्नुभएको थियो, त्यो हामी मिलेर पुरा गर्न खोजिरहेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि मम्मीको आफ्नै दोकान खोल्ने। र दोकान खोजेर हामी सफा गर्नेतिर लाग्यौँ। धुलो चाहिँ यति बेसी थियो, दिदीको अनुहार त अब छ्याप्पै भयो। धुलोले छ्याप्पै पार्दा पनि दिदीको नक्कल चाहिँ अब जारी रहने रहेछ क्या। अनि हामीले आधी कल्चो सफा गरिसकेका थियौँ र पानी चाहिएको थियो र यता खोलामा आएर चाहिँ पानी लिएर गएको। अब हालत चाहिँ यति टाइट भएको थियो भने नि, र आधी कल्चोभन्दा पनि बेसी जति काम सकेको थियो। दिदीले चाहिँ यहाँ तल ओह्रालो वासरुम जाने झाडु खाल्नु हुँदै थियो। सबै हामीले काम चाहिँ निप्टाइसकेका थियौँ र अलिकति रहेको थियो झाडु लाउने, त्यो पनि मैले छ्यापचुप सकेर चाहिँ दिदीभाइ लाग्यौँ बजारतिर, किनभने चाहिँ बजारमा अलिकति काम थियो भन्दा नि एउटा मात्रै काम थियो। अनि बजार गएर यसो हेरेको त देन्ताम एरिया पनि चडक्कै बनाउँदै रहेछ होइन। अनि दोकानमा गएर यसो सामान किनेर चाहिँ हामी सिधै लाग्यौँ घरतिर। घर जाँदाखेरि चाहिँ पानी पनि पर्न लागेको थियो र दिदी चाहिँ अगाडि अगाडि, म पछाडि पछाडि। र त्यसो गर्दा गर्दै हामी सिधै पुग्यो खाजा खानु होटेलमा। र यसो दिदीपट्टि क्यामेरा
प्यारी समझ गई।
घुमाएको, दिदीको त अब नखरै बेसी क्या। खाजासाजा खाएर चाहिँ सिधै लाग्यौँ हामी घरतिर। घर पुगेर सधैँको कामलाई निप्टाएर म लागेँ सुत्नुतिर। र आजको मिनी भ्लग चाहिँ यतिमै थियो। मन पऱ्यो भने लाइक, फलो अनि कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। Thank you for watching. Bye bye, love you guys.